नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु संस्कार सागर टिभीमा, जहाँ हामी धर्म, अध्यात्म, संस्कृतिको गहिराईबाट चर्चा गर्ने, परिचर्चा गर्ने प्रयत्न गरिरहेका हुन्छौँ। म प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। आज हामी रुद्राक्षको बारेमा चर्चा गर्नेछौँ। रुद्राक्ष भनेको के हो, रुद्राक्ष कसरी धारण गर्ने, कहिले धारण गर्ने, कुन अवस्थामा धारण गर्ने र केका लागि धारण गर्ने, कतिमुखी रुद्राक्ष धारण गर्ने, यसको वैज्ञानिक पक्षका केही फाइदाहरू र यसका केही बेफाइदाहरू पनि हुन सके, त्यो कुराहरू हामीले बुझ्ने। बेफाइदा चाहिँ कसैलाई धारण गर्यो भने चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्यो भन्ने कुराको अर्थमा बेफाइदा। जुठो सुतक पर्दा, मांसाहार ग्रहण गर्दा, महिनावारी हुँदा स्त्रीहरूले रुद्राक्षलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सुरुमा रुद्राक्ष भनेको एउटा संस्कृत शब्द हो जसको अर्थ रुद्रका आँसु, भगवान शिवजीका आँसु भन्ने हुन्छ, रुद्र देवताका आँसु भन्ने हुन्छ। हाम्रा विभिन्न पुराणलाई अध्ययन गर्ने हो भने, शिव पुराण आदिलाई अध्ययन गर्ने हो भने भगवान शिव तप गरिरहेको बेलामा खसेका आँसुबाट रुद्राक्ष उत्पन्न भएको महिमा छ, वनस्पति उत्पन्न भयो, त्यसैलाई रुद्राक्ष भनेर भनियो। यो रुद्राक्षको यसरी उत्पत्तिको कथाहरू भेटिन्छ शास्त्रमा। शास्त्र अनुसार रुद्राक्ष गहना होइन, हामीले घाँटीमा धारण गरे पनि रुद्राक्षलाई गहना भन्न मिल्दैन। यो तपको, साधनाको र रक्षाको प्रतीकको रूपमा हाम्रा ग्रन्थहरूले हामीलाई बताएका छन्। विभिन्न मुखी रुद्राक्षहरू ग्रहका लागि, देवी देवताका लागि छुट्टा छुट्टै मुखी रुद्राक्षहरू धारण गरिन्छ। जस्तै एकमुखी रुद्राक्ष शिवजीकै साक्षात प्रतीक मानेर धारण गर्ने गरिन्छ। एकमुखी रुद्राक्ष धारण गर्नाले शिवजीलाई स्वयंलाई धारण गरे बराबर अथवा शिवजीको आशीर्वाद, शिवजीको प्रसाद लिए बराबर स्वयं शिवजीको प्रतीक मानिन्छ एकमुखी रुद्राक्ष। पाँचमुखी रुद्राक्ष त सबैका लागि सहुलियतसँग मिल्ने पनि, लगाउन पनि मिल्ने एकदम सहज कुरा भयो पाँचमुखी रुद्राक्ष। त्यस्तै नौमुखी रुद्राक्षको कुरा गर्ने हो भने दुर्गा देवी भगवतीको प्रतीक मानिन्छ। सातमुखी रुद्राक्ष लक्ष्मीको प्रतीक मानिन्छ। लक्ष्मी, पैसा, धन सम्पत्तिको लागि चाहिँ सातमुखी, चारमुखी रुद्राक्ष धारण गरिन्छ हामीले। आठमुखी चाहिँ राहुले अप्ठ्यारो पार्यो, सपनामा झस्कियो, ऐठन भयो भने चाहिँ आठमुखी रुद्राक्ष धारण गर्ने सल्लाह प्राय गरेर ज्योतिष गुरुहरूले दिने गर्नुहुन्छ। अब यो भयो अध्यात्मसँग सम्बन्धित, होइन। अब फेरि यसको वैज्ञानिक पक्षको कुरा गर्ने हो भने जापानमा, इन्डियामा यसको बारेमा रिसर्च भएको भेटिन्छ। यो कुराहरू चाहिँ सामान्य गुगलमा खोज्यो भने पनि अथवा कुनै च्याट जिपिटीमा खोज्नुभयो भने पनि भेटिने कुराहरू भयो, जसमा चाहिँ हामीले इलेक्ट्रोम्याग्नेट भएको भनेर पुष्टि भएको छ। यसमा थोरै मात्रामा न्युट्रोजन, होइन, अब त्यसमाथि कार्बोन आदि कुराहरू पनि, हाइड्रोजनहरू, अब त्यसका अंशहरू अथवा विशेष गरी इलेक्ट्रोम्याग्नेट चाहिँ अलिकति चुम्बकीय शक्ति चाहिँ अलिकति बढी भएको भनेर भेटिन्छ। यो कार्बो ब्यालेन्सको कुराहरू पनि यसमा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। र हाम्रो शरीरमा भएको फलामको मात्रा, हाम्रो शरीरमा भएको आइरनको मात्राहरू भयो, यसलाई व्यवस्थापन गर्न सहयोग गर्छ। मुटु एकदमै धड्किने मान्छेका लागि मुटु धड्किन कम गराउँछ यसले। अथवा भनौँ यो मुटु धड्किने भनेको माइग्रेन आदिको समस्याहरू छ, एन्जाइटीको समस्या छ, थाइराइडसँग सम्बन्धित समस्याहरूले पनि मुटु धड्किन्छ। त्यस्तो फिल भइरहेछ तपाईँलाई, मुटु धड्केको एकदम महसुस हुन्छ भने रुद्राक्ष चाहिँ एकदमै राम्रो मानिन्छ, रुद्राक्ष धारण गरिन्छ। र राहुको प्रकोप, राहु शिरमा बस्दा, शनि शिरमा बस्दा, विशेष गरी राहु शिरमा बस्यो भने चाहिँ एकदम सपनामा झस्किने, त्यसैले आएर च्यापे जस्तो हुने, होइन, कोही मान्छे आएर रातिमा त्यो खालको समस्याहरू भएको छ भने चाहिँ रुद्राक्ष धारण गर्नाले त्यो समस्या चाहिँ बिस्तारै निर्मूल हुँदै जान्छ। यो चाहिँ हामीले यसरी बुझ्न पनि सक्छौँ। अब यसको विषयमा, रुद्राक्ष धारणका विषयमा पहिले पनि एउटा श्रृङ्खला बनिसकेको छ, हजुरले उक्त श्रृङ्खला हेर्नुभयो होला। हेर्नु भएको छैन भने हेर्नुहोस्, त्यो कति मुख्य रुद्राक्ष कसरी धारण गर्ने, कसले धारण गर्ने भन्ने कुरा भयो। यो मैले वैज्ञानिक पक्ष अनि यसको अध्यात्मको पक्षको थोरै चर्चा परिचर्चा गरेँ। अब धारण चाहिँ कसरी गर्ने, होइन? धारण गर्नको लागि चाहिँ हजुरले सोमबारका दिन बिहान स्नान आदि गरेर शिवजी आदि देवताहरूको घरमा गर्ने नित्य पूजा, पाञ्चायन पूजाहरू गरेर अनि हजुरले शुद्ध भएर पाञ्चायन पूजा गरेर गायत्री जपेर, छोरी मान्छेले आफूले जप्ने मन्त्र, छोरा मान्छेले गायत्री मन्त्र व्रतबन्ध भएको भए, नभएको भए अब ओम नमः शिवाय मन्त्रहरू जपेर ओम नमः शिवाय मन्त्र भन्दै 100 चोटि पढेर सकेसम्म गाईको दुधले स्नान गराएर रुद्राक्षलाई पञ्चामृतले स्नान गराएर धारण गर्नुपर्छ। र फेरि रुद्राक्षलाई तपाईँले बिना मन्त्र नपढिकन धारण गर्नुभयो, त्यसको प्राण प्रतिष्ठा नगरिकन धारण गर्नुभयो भने त्यसले तपाईँलाई फाइदा त दिँदैन, तर त्यसले अधोगतिमा लान्छ। बिना मन्त्र नयो धत्ते रुद्राक्षम भुवि मानवा सयाति नरकान घोरान यावस इन्द्र चतुर्दश भन्छ। रुद्राक्ष भनेको चाहिँ तपाईँले बिना मन्त्र पढेर प्राण प्रतिष्ठा नगरिकन धारण गर्नुभयो भने त्यसले 14 इन्द्रले शासन गरुन्जेल नरकमा वास गराउँछ भनिएको छ शास्त्रमा पनि। बिना मन्त्र नयो धत्ते रुद्राक्षम भुवि मानवा सयाति नरकान घोरान यावस इन्द्र चतुर्दश भनेर भनिएको छ। त्यसैले मन्त्र जप्दै ओम नमः शिवाय जप्दै तपाईँले रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। यो सामान्य कुरा भयो। अब तपाईँ रुद्राक्ष धारण गर्नुभएको छ, बिचमा जुठो सुत्तक आइपर्यो भने पनि तपाईँले रुद्राक्ष निकाल्न आवश्यक छैन। अब त्यो जुठो परेको तपाईँलाई थाहा पाइसकेपछि निकाल्नु कुनै अर्थ हुँदैन। पहिले जुठो पर्दैछ है भनेर निकाल्ने कुरा फरक त सम्भव छैन। सो तपाईँलाई त्यसले चाहिँ त्यस्तो खासै फरक पार्दैन मेरो विचारमा। तपाईँले अरू गुरुहरूसँग पनि सल्लाह लिन सक्नुहुन्छ। मेरो व्यक्तिगत धारणामा त्यसले त्यस्तो फरक पार्दैन। तपाईँ माछा मासु खाँदै हुनुहुन्छ भने त रुद्राक्ष लगाउनै मिल्दैन। माछा मासु खाँदै हुनुहुन्छ भने निकाल्नुहोस्। अब मैले सकेसम्म त माछा मासु नखानुहोस् नै भन्ने हो मैले त। यदि खानुहुन्छ भने रुद्राक्ष निकाल्नुहोस्, रुद्राक्ष निकालेर राख्नुहोस्, मांसाहार ग्रहण गर्नुहोस्, भोलि स्नान गर्नुहोस्, सकेसम्म 3 दिन मांसाहार ग्रहण गरेको 3 दिनपछि रुद्राक्षलाई चाहिँ धारण गर्नुहोस् तपाईँले। फेरि महिनावारी हुँदैछ भने प्राय हामीलाई समयको अवधिको जानकारी हुन्छ प्राय महिलाहरूलाई। यदि तपाईँलाई महिनावारीमा गडबड छ, महिनावारीमा गडबड हुनु भनेको तपाईँको मङ्गल ग्रह बिग्रिनु, मङ्गल ग्रह बिग्रियो भने चाहिँ महिनावारीमा चाहिँ अलिकति समस्याहरू बढी भेटिन्छ। त्यस्तो तपाईँलाई छ भने चाहिँ आफ्नो डेटभन्दा 1-2 दिन पहिल्यै बाट नै रुद्राक्ष निकालेर राख्नुहोस्। रुद्राक्षलाई तपाईँले पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ। अनि तपाईँले रुद्राक्ष धारण गर्दा कहिलेकाहीँ अप्ठ्यारो भयो भने सिरानी मुनि पनि राख्न सक्नुहुन्छ। तर महिनावारी भएको बेलामा त्यो बेलामा चाहिँ रुद्राक्ष धारण गर्नु भएन। यो चाहिँ वैज्ञानिक पक्ष होइन, फेरि अध्यात्म पक्ष हो। अब वैज्ञानिक पक्षले तपाईँको मन धड्किएछ, म त लगाउँछु, आध्यात्मलाई त म मान्दिनँ, तर रुद्राक्षमा जियो म्याग्नेटिक, अब त म्याग्नेटिक एनर्जी भएको भएर लगाउँछु भनेर फेरि तपाईँले महिनावारी भएको भए बेला लगाउनुहुन्छ भने त्यो तपाईँको खुसीको कुरा, मलाई भन्नु नै केही छैन। तर तपाईँ अध्यात्मको दृष्टिकोणले हेर्नुहुन्छ भने महिनावारी आदि हुँदा रुद्राक्ष धारण गरिँदैन। त्यो समयमा चाहिँ तपाईँले अलिकति विचार गरेर रुद्राक्ष पहिले निकाल्ने आदि कुराहरूलाई विशेष ध्यान दिनुहोस् भन्दै आजको श्रृङ्खलालाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हजुरका समस्याहरू के छन् त्यस विषयमा पनि चर्चा गरौँला। र तपाईँले पहिलादेखि नै हाम्रो श्रृङ्खला सुन्दै हेर्दै आउनुभएको छ भने कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको दिन शुभ र मङ्गलमय बनोस्। नमस्कार।